सम्पूर्णमा नमस्कार। आज हामी यस भिडियोमा मकै खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। यदि मकैलाई सही तरिकाले प्रयोग गर्ने हो अथवा सेवन गर्ने हो भने यसले हाम्रो शरीरभित्र चमत्कारिक स्वास्थ्य लाभ पुर्याउन सक्छ। मकैको सेवनले कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, कुन कुन बिमारीबाट यसले हाम्रो शरीरलाई बचाउने कार्य गर्छ, यसको सेवन गर्ने सबैभन्दा बेस्ट तरिका कुन हो, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। मकैमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ, मकैमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, मकैमा भिटामिन ए रहेको हुन्छ, मकैमा भिटामिन बी रहेको हुन्छ, मकैमा फोलिक एसिड रहेको हुन्छ, मकैमा आइरन रहेको हुन्छ, मकैमा क्याल्सियम रहेको हुन्छ, मकैमा फास्फोरस रहेको हुन्छ, मकैमा पोटेसियम रहेको हुन्छ, मकैमा म्याग्नेसियम रहेको हुन्छ। यसरी हेर्नु हो भने मकै हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखिन्छ। यसलाई यदि निश्चित मात्रामा नियमित रूपमा सेवन गर्ने हो भने सबभन्दा पहिले त यसले हाम्रो शरीरमा भरपूर मात्रामा ऊर्जा प्रदान गर्ने कार्य गर्छ, यानि कि हाम्रो शरीरभित्र अत्यधिक मात्रामा यसले शक्ति प्रदान गर्ने कार्य गर्छ। मकैभित्र प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले यसलाई मुटुको लागि अत्यन्त लाभदायक मानिन्छ। यदि कोही व्यक्तिको कोलेस्ट्रल बढेको छ भने त्यस्तो अवस्थामा मकैको सेवन गर्ने हो भने यसले कोलेस्ट्रललाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। यसले मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिको ब्लड प्रेसर बढेको छ भने त्यसलाई नियन्त्रण अवस्थामा ल्याउन यसले मद्दत पुर्याउँछ। यानि कि यसको सेवन गरिसके पछाडि यसले कोलेस्ट्रललाई पनि नियन्त्रण गर्न मद्दत पुर्यायो, ब्लड प्रेसरलाई पनि नियन्त्रण गर्न मद्दत पुर्यायो, मुटुलाई चारैतिरबाट स्वस्थ राख्न मद्दत पुर्यायो। त्यसकारण यसलाई मुटुको लागि अत्यन्त लाभदायक। मकैभित्र आइरन प्रचुर मात्रामा रहेको हुन्छ। जब हामी मकैको सेवन गर्छौँ यसले हाम्रो शरीरभित्र कमी भएको रगतको मात्रालाई पूरा गर्न हामीलाई मद्दत पुर्याउँछ। मकै हाम्रो हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। मकैभित्र क्याल्सियम र फास्फोरस प्रशस्त मात्रामा रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाउन मद्दत। यसले हाम्रो हाडमा रोग लाग्न दिँदैन, हाम्रो हाडलाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। जोर्नीको दुखाइ हुनबाट बचाउँछ, कम्मरको दुखाइ हुनबाट बचाउँछ, हाडमा हुन सक्ने अन्य जुन समस्याहरू छ त्यसबाट यसले हाम्रो हाडलाई बचाउन मद्दत पुर्याउँछ। त्यसकारण सधैँभरि आफ्नो हाडलाई बलियो राख्न चाहनुहुन्छ, मजबुत राख्न चाहनुहुन्छ भने मकैको सेवन गरिराख्नुहोला। मकैलाई थाइराइड ग्रन्थीको लागि अत्यन्त लाभदायक मानिन्छ। निरन्तर मकैको सेवन गर्ने व्यक्तिमा थाइराइड सम्बन्धी समस्या हुने सम्भावना एकदमै कम हुन्छ। यदि कोही व्यक्तिलाई थाइराइड सम्बन्धी समस्या भइसकेको छ र त्यस्तो अवस्थामा यदि मकैको सेवन गरियो भने थाइराइडको फङ्सनलाई राम्रो बनाउन यसले हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यसको निरन्तर सेवन गरेर थाइराइडको फङ्सनलाई राम्रो बनाउन हामी धेरै हदसम्म सहयोग प्राप्त गर्न सकिन्छ। मकैलाई पेटको लागि अत्यन्त लाभदायक मानिन्छ। मकैभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले यसले हाम्रो पेटलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो पेट दिनानुदिन राम्रोसँग सफा गराउन यसले हामीलाई मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिलाई निरन्तर कन्स्टिपेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा मकैको सेवन गरेर त्यो कन्स्टिपेसनको समस्यालाई समाधान गर्न हामी मद्दत प्राप्त गर्न सकिन्छ। र भिटामिन ए प्रचुर मात्रामा रहेको हुनाले यसको सेवन गरिसके पछाडि यसले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो आँखामा रोग लाग्न दिँदैन, आँखाको जुन दृष्टि छ त्यसलाई राम्रो बनाउन यसले मद्दत पुर्याउँछ। मकैभित्र बी ग्रुप्सका भिटामिन्सहरू रहेका हुन्छन्, त्यसकारण यसको सेवन गरिसके पछाडि यसले हाम्रो जुन स्नायु प्रणाली छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, नसालाई यसले स्वस्थ राख्न मद्दत पुर्याउँछ। मकै हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखिएको छ। यसलाई निरन्तर रूपमा सेवन गरेर अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। अब यहाँ प्रश्न आउँछ, मकै सेवन गर्ने सबैभन्दा बेस्ट तरिका कुन हो? मकैको सेवन यदि हामी कुनै पनि तरिकाले गर्यौँ भने यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। तर बेस्ट तरिकाको कुरा गर्ने भने यसलाई आटोको रूपमा बनाएर प्रयोग गरियो भने यो नै सबैभन्दा बेस्ट तरिका हो। यसमा कुनै पनि किसिमको पोषक तत्त्व नष्ट हुने सम्भावना एकदमै कम हुन्छ। त्यसकारण सकेसम्म यसलाई आटोको रूपमा बनाएर प्रयोग गर्नुहोला। सकिँदैन भने यसलाई जुन रूपमा तपाईँ प्रयोग गर्न चाहनुहुन्छ त्यो रूपमा प्रयोग गर्न सकिन्छ। अब यहाँ प्रश्न आउँछ, कस्तो व्यक्तिलाई मकैको सेवन गर्नु हुँदैन? यदि मकैको सेवन गर्दाखेरि एलर्जी जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा मकैको सेवन बिल्कुलै नगर्नुहोला। यदि कोही व्यक्तिको पेट अत्यन्त खराब छ, यानि कि पाचन सम्बन्धी समस्या छ, खाना पचिरहेको छैन, पखाला लागिरहेको छ, पेटभित्र दुखाइ भइरहेको छ भने त्यस्तो अवस्थामा मकैको सेवनबाट जोगिनु। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।